नमस्कार हजुरहरू सम्पूर्णमा, आज पनि सदाको दिन जस्तै daily market update and technical analysis लिएर उपस्थित भइसकेको छु। आज पनि बजारमा हेर्नुहुन्छ भने सामान्य अङ्कको बढोत्तरी छ। लगभग 3 अङ्कको चाहिँ मार्केटमा आज बढोत्तरी देख्न पाइयो हैन। हिजो मैले के भनेको थिएँ भने यो क्यान्डलले चाहिँ एक किसिमको चाहिँ करेक्सनको निम्ता चाहिँ दिन्छ भनेर भनेको थिएँ, जसअनुसार आज करेक्सन सुरुवाती चरणबाटै देख्न पाइयो। त्यस पछाडि आएको चाहिँ बाइङ प्रेसरले माथिसम्म पनि खिचेको छ। अप्पर प्राइस पनि रिजेक्सन नै छ, तर तल्लो स्याडो अथवा भनौँ न तल्लोतिरको चाहिँ यो धागा चाहिँ यो क्यान्डलको धागा चाहिँ अलिकति ठुलो छ भने बॉडी सानो छ र माथिल्लो भाग पनि बडीभन्दा लगभग लगभग ठुलो नै रहेको देख्न सकिन्छ। यसले के अर्थ राख्छ भनेदेखि लगानीकर्ताहरूले सुरुवाती चरणबाट जहाँबाट ओपन भयो त्यहाँबाट खस्न थाल्यो होइन। खसिसके पछाडि तल्लो प्राइससम्म पनि आयो, माथिल्लो प्राइससम्म पनि गयो। अन्तिम समयमा भने लगभग लगभग इनडिसिजन मोडमा नै लगानीकर्ताहरू आएर 3 बज्यो अथवा ट्रेडिङ our भ्याइयो भनेर बुझ्न सकिन्छ। र अब हामीहरूले कस्तो रणनीति लिने, मैले अस्ति पनि भनेको थिएँ होइन, हामीहरूले यसरी बढ्दै गर्दाखेरि चाहिँ यो एरियामा रेसिस्टेन्ट र यो एरियामा सपोर्ट लिन्छ भने चाहिँ यस्तो टाइपको चाहिँ प्याटर्न बन्छ र यदि करेक्सन हुँदै गर्दाखेरि चाहिँ यो एरियासम्म आउँछ भनेदेखि पनि तपाईँहरूले बाइङ अपर्च्युनिटीको हिसाबमा लिनु होला भनेर मैले भने र यो एरियातिर आउनभन्दा नजिकैबाट चाहिँ केही बाइङ प्रेसर भने आएको छ। र ठ्याक्कै हेर्नुहुन्छ भने सामान्य सर्ट टाइम फ्रेममा भने यो नन ट्रेडिङ जोन हो होइन, यो चाहिँ तपाईँले भुल्नु भएन। त्यसको बारेमा एकैछिनमा चर्चा परिचर्चा गरौँला। केही इन्डिकेटर वाइज पनि आज के के जनाए इन्डिकेटरहरूले त्यसका बारेमा चर्चा परिचर्चा गर्ने नै छौँ। ब्रोकर एनालाइसिस छँदैछ होइन, त्यसै गरी तपाईँले गरेका कमेन्टहरू छन्, एसएस प्रोबाट आएका बाई सिग्नल छन्, टेक्निकली एनालाइसिस छ, सब इन्डेक्स छ, सबैलाई भ्याउनेछौँ है त। सामान्य अपडेट पनि छँदैछ र सामान्य अपडेट गर्नुभन्दा पहिला तपाईँहरूले हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिदिनु भयो भने हामीहरूले आगामी दिनमा पनि शेयर बजार रिलेटेड भिडियोहरू, कम्पनीको IPO, FPO, technically fundamentally wise analysis हामीले ल्याउनलाई सहयोग पनि पुग्नेवाला छ, हौसला पुग्नेवाला छ। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। हुन्छ, आउनुहोस् नेप्सेको सामान्य अपडेट गर्नतर्फ लागौँ। आज 2743.74 को एरियामा गएर क्लोजिङ दिएको छ। सामान्य अङ्क 3.14 ले बढ्यो, 0.11 पर्सेन्टेजले। टर्नओभर वाइज केही खुम्चिएको छ हिजोभन्दा। 8 अर्ब 62 करोड 76 लाख 87,599 रुपियाँको चाहिँ आज खरिद बिक्री भएको छ। 1 करोड 56 लाख 37,006 कित्ताको चाहिँ खरिद बिक्री भएको हो। सुरुवाती चरणबाट चाहिँ मार्केट ओपन भइसके पछाडि सामान्य बन्ने प्रयास गर्यो, आएको करेक्सन माथि नै डाइजेस्ट भयो, डबल प्याटर्न भएको देखिन्छ। त्यस पछाडि चाहिँ एउटा राम्रो इन्क्रिज लगभग लगभग तपाईँको 1:45 बजीसम्म चाहिँ राम्रै अङ्कले बढिरहेको थियो, त्यसपछि करेक्सन भएर बन्द भएको छ है त। आजको टप लगभग अन्तिम अन्तिम समयतिरै लागेको थियो भने पछाडि केही बाइङहरू चाहिँ अथवा केही बाइङ प्रेसर चाहिँ अब केही नजिकै छ भन्ने चाहिँ अर्थ यहाँबाट लाग्छ है त। आज मार्केट 3 अङ्कले बढ्दाखेरि चाहिँ 81वटा मात्रै कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो भने बढेको छ। 158वटाको गुम्यो, 5वटाको जस्ताको तस्तै। आज टप गेनरको लिस्टमा हेर्नुहुन्छ भने जिएमएलआईको आज लगभग लगभग 10%को पोजिटिभ सर्किट लागेको छ। विन लघुवित्त, अप्पर हेवा, एलएलबिएस, युएलबिएसएल लगायतका कम्पनीहरू टप गेनरमा छन् भने लुजरबाट हेर्नुहुन्छ भने आज नेगेटिभ सर्किट कुनैको छैन। WHPL, GSY mutual fund रहेको छ, बिडिसी, डिएचपिएल, एसबिआईको डिभेन्चर लगायतका कम्पनीहरू टप लुजरको लिस्टमा। टर्नओभरको लिस्टमा हेर्नुहुन्छ भने एनआरआइसी, एचआरएल, सिएचडिसी, एनआरएन, एनआइबिबिसीका त्यो लगानीकर्ताहरूको कम्पनीमा अथवा धेरै लगानीकर्ताहरूले चाहिँ धेरै पैसा यी कम्पनीहरूमा खर्च गरेका छन् होइन, धेरै पैसा यो कम्पनीतिर लागेको छ भन्ने अर्थ लाग्छ। भोल्युमबाट हेर्नुहुन्छ भने आज NRIC, NIBSF2 mutual fund, HRL, ACF, HIDCL प्रमोटरमा धेरै किता खरिद बिक्री भएका छन् भने ट्रान्जेक्सनबाट हेर्नुहुन्छ भने एचआरएल, एनआरआइसी, सिएलआई, एसआरएलआई, एसएमजेसी लगायतका कम्पनीहरूमा धेरै पटक ट्रान्जेक्सन भयो। र समरी वाइज हेर्नुहुन्छ भने 309वटा कम्पनीको 86,223वटा ट्रान्जेक्सन हुँदै 1,56,37,006 कित्ता 8 अर्ब 62 करोड 76 लाख 75 हजार सरी 8 अर्ब 62 करोड 76 लाख 87,599 रुपियाँमा खरिद बिक्री भएको छ है त। सब इन्डेक्स वाइज पनि हेर्नतर्फ लागौँ। आज सबै सेक्टर चाहिँ लाइफ इन्सुरेन्स बाहेक अरू सेक्टर लाइफ र ट्रेडिङ इन्डेक्सले आज मार्केटलाई सम्हालेको छ। ट्रेडिङले पनि आज राम्रो किसिमले चाहिँ बढोत्तरी भयो होइन। बिबिसी पनि लगभग लगभग आज 2-3 पर्सेन्टेजले बढ्दै गर्दाखेरि चाहिँ मार्केटलाई केही तानेको देख्न सकिन्छ। अन्तिम समयमा केही रातो रातो देखिन्थ्यो, यही कम्पनी बढेर चाहिँ अलिकति केही तानिएको छ। लाइफमा र नन लाइफ सरी ट्रेडिङमा चाहिँ आज हरियाली देखिन्छ। अदर इन्डेक्स सामान्य हरियाली, नन लाइफ सामान्य हरियाली, अरू नेगेटिभ नै छन्। 1%भन्दा बढीले कुनै पनि सेक्टर घटेको छैन, बढेकै छन् भन्नाले 1%भन्दा बिलो नै घटेका छन् पर्सेन्टेज वाइज भनेको मार्केट बढ्नलाई चाहिँ अधिकांश सेक्टरहरूले चाहिँ योगदान दिएकै हुन् है त।
यो थियो टेक्निकल सामान्य अपडेट र नेप्सेको टेक्निकल एनालाइसिस गर्नतर्फ लागौँ। यो एरियामा हामी आइरहँदाखेरि चाहिँ मार्केटले लगानीकर्ताहरूको एउटा केही सेन्टिमेन्टमा हामी पुगौँ। यो एरियामा आउँदा मार्केट बढ्छ नै, यो एरियामा आउँदाखेरि चाहिँ यो एरियासम्म पनि आएको थिएन, माथिबाट नै बाई आएको थियो। आज घट्दै गर्दा यो एरियातिर आउँदाखेरि चाहिँ बाई गर्ने भन्ने त्यही केही साथीहरूले चाहिँ के गरे त भन्दा यो एरियातिर बाई गर्ने हो र यो एरियाभन्दा बिलो लाग्छ भने स्टप लस गर्ने हो भनेर यो एरियातिर केही बायरहरू हाबी भए पछाडि चाहिँ तर लोवर प्राइस रिजेक्ट भएको हो है त। हामीले यसरी बुझ्नु पऱ्यो। अब मार्केटमा करेक्सन आइरहँदाखेरि चाहिँ कि बाइङ अपर्च्युनिटीको हिसाबमा लिए। हिजो अथवा भनौँ न अस्तिको कारोबार दिनमा माथिल्लो प्राइस रिजेक्सन थियो होइन, आज लोवर प्राइस रिजेक्टेडवाला क्यान्डल बनेको छ है त। यही ठाउँमा दुई दिनको क्यान्डल लगाएर हेर्नुहुन्छ भने पनि यस्तो खालको क्यान्डल बन्छ। यो क्यान्डलले चाहिँ एक किसिमले भन्नुहुन्छ भने दुई कारोबार दिनको एउटा क्यान्डल बनाएर हेर्दाखेरि चाहिँ एक कारोबार दिनमा बन्ने बराबरको चाहिँ क्यान्डल बनेको छ। भनेको मतलब अब हामीहरूले चाहिँ आगामी रणनीति बनाउँदाखेरि चाहिँ जुन यो ठुलो क्यान्डल बनेर मार्केट बढेको थियो त्यो क्यान्डलको आधा रिटेस्ट भएर फर्किएको छ भनेर चाहिँ यहाँबाट बुझ्न सकिन्छ। र यो प्राइसको अथवा भनौँ 2755-60को एरिया चाहिँ ब्रेक गरेको छैन भनेर चाहिँ यहाँबाट बुझ्न सकिन्छ। र त्यो ब्रेक नगरेसम्म अब हामीहरूले त यो एउटा माथिबाट तानेको ट्रेन लाइन ब्रेक नभएसम्म त फ्रेस बाई गर्ने कुरा भएन होइन। एकदमै ब्रेकआउटमा किन्ने साथीहरूलाई, जो साथीहरूले सपोर्टमा अथवा बुलिस अर्डर ब्लकको एरियामा आउँदै गर्दाखेरि चाहिँ जो साथीहरूले रिस्क लिनुहुन्छ उहाँहरूले चाहिँ यो एरियामा रिस्क लिने र यो एरियाभन्दा बिलो आउँछ भने स्टप लस गर्ने, यो एरियाभन्दा माथि छन्जेल होल्ड गर्ने र त्यसपछिको माथिल्लो टार्गेट राख्ने भन्ने चाहिँ रणनीति हुन्छ कि। र तपाईँहरूले कस्तो लगानीकर्तामा पर्नुभयो होइन। अब क्यान्डल त चार कारोबार दिन ग्रिन बनिसकेको छ होइन, हामीलाई मार्केट धेरै उच्च किसिमले बढे जस्तो पनि लाग्दैन होइन। यो एरियामा त अस्ति पनि आएको थियो लगभग लगभग होइन। त्यसैले गर्दाखेरि चाहिँ अब रणनीति बनाउँदाखेरि चाहिँ त्यही हिसाबले यो एरियालाई स्टप लस राखेर यो एरियालाई फ्रेस बाईको लागि तपाईँसँग एभरेजिङ गर्नलाई भनेको यो पोइन्ट हो होइन। र तपाईँले फ्रेस बाई ब्रेकआउटमा बाई गर्ने हो भनेदेखि चाहिँ तपाईँले अब यो एरियामा त लाग्यो हुनसक्छ, यो एरियासम्म आउन सक्छ होइन। लगभग यो एरियासम्म त आज पनि आएको थियो, भोलि क्यान्डल यहाँ बन्छ पर्सि बन्छ भने यो एरियाबाट बढेर जाने सम्भावना रहन्छ। र यही ठाउँबाट बढ्छ भने पनि के हुन्छ त भन्दा अब चाहिँ यो एरियाबाट बढ्छ भने ब्रेकआउट हुन्छ, यो एरियासम्म आए पनि यतातिरबाट ब्रेकआउट हुन्छ। र अबको टार्गेट भनेको चाहिँ कम्तीमा पनि हामीहरूले 2800 लगभग लगभग 2860को चाहिँ पहिलो टार्गेट हुन्छ। दोस्रो टार्गेट भनेको त अब 3000कै एरिया हो। नेप्सेमा डिमान्ड र सप्लाईको कुरा हो शेयर बजार भनेको होइन, त्यो तपाईँले भुल्नु भएन। मार्केटमा आज डिमान्ड नै देखिन्थ्यो सप्लाईभन्दा ज्यादा। अन्तिम समयमा केही सप्लाई देखिए पनि सुरुवाती चरणभन्दा अलिकति दोस्रो आवरमा चाहिँ राम्रै डिमान्ड मैले देखेको थिएँ कि सो मार्केट वाच गर्दाखेरि है त। यही एरियामा हेर्नुहुन्छ भने आरएसआई 65को एरियामा पुगेको छ, एकदमै राम्रो छ होइन। एमएसिडी हेर्नुहुन्छ भने पनि यो एरियामा हुक बनेर गएको छ। प्यारालल च्यानल र एमएसिडीका लाइनहरू सिग्नल लाइन चाहिँ एक किसिमले प्यारालल बन्दै माथितिर बढिरहेका छन् र हिस्टोग्रामको बार पनि पोजिटिभ एरियामा बनिरहेका छन् भने पछाडि यसबाट नेगेटिभ त छँदै छैन। बोलिङ्गर ब्यान्डबाट पनि मिड ब्यान्डभन्दा माथि नै सस्टेन गरिरहेको छ होइन, अप्पर ब्यान्डबाट झरेको हो। अहिले के गरेको छ त भन्दा अप्पर ब्यान्डलाई चाहिँ कि एउटा अवरोधको हिसाबमा लियो, त्यसपछि तलतिर केही करेक्सन भएको छ। र यदि दुईवटा कारोबार दिनमा माथि बन्दै गर्दाखेरि चाहिँ तपाईँहरू नेगेटिभ हुने भने होइन, मैले भनेअनुसार नै तपाईँहरूले माथिबाट एउटा जुन हामीले ट्रेन्ड लाइन खिचेका थियौँ त्योभन्दा माथि छ भने होल्ड नै गर्ने हो है त। पाराबोलिकबाट हेर्नुहुन्छ भने अझ आज पनि सेल सिग्नल नै दिइरहेको छ, यो बाई आइसकेको छैन र आज अलिकति पोजिटिभ भएको भए अथवा माथिल्लो एरियामा क्यान्डल सस्टेन गरेको भए बाई आउँथ्यो, तर यसबाट आज बाई आएन। हाकिनासीबाट हेर्नुहुन्छ भने त ग्रिन क्यान्डल तिनवटा क्यान्डल फर्मेसन भइसकेका छन् भने पछाडि हाकिनासीबाट बाई सिग्नल आइसकेको छ। इचिमो क्लाउडबाट पनि अहिले क्यान्डलहरू एकदमै माथि बनेका छन् भने पछाडि क्लाउड पनि फुकेको छ यसबाट नेगेटिभ छैन, सबै पोजिटिभ नै छ हैन। त्यसै गरी सुपर टेनबाट भयो, आरएसआईबाट भयो, टर्नओभर वाइज हेर्नुहुन्छ भने आज केही खुम्चेको छ, नत्र भने राम्रै आएको थियो, एभरेजभन्दा राम्रै आएको थियो, आज केही खुम्चेको छ हैन। आज 8.62 को चाहिँ आएको छ बिलियनको। नेप्सेको चाहिँ सेप चार्ट चाहिँ हामीले एकचोटि लगाएर पनि हेरिहालौँ के देखिन्छ। यहाँबाट अहिले माथि बनुन्जेल चाहिँ तपाईँहरूले वेट गर्ने हो, यो एरियाभन्दा बिलो नआएसम्म तपाईँले वेट गर्ने हो भन्छ। र यो एरियाबाट ट्रेन लाइन खिच्नुहुन्छ भने पनि लगभग स्टप लसको एरिया भने यही नै हुन आउँछ कि है त। यो एरियासम्म तान्नुहुन्छ भने यो एरियाभन्दा बिलो आउँछ भने अथवा यो एरियालाई ब्रेकडाउन गर्छ भने स्टप लस गर्ने भन्ने यहाँबाट पनि देखिन्छ। र यो डिमान्डिङ जोनलाई ब्रेकआउट गरिसके पछाडि रिटेस्ट हुन आउँदै गर्दाखेरि चाहिँ यो एरियाभन्दा बिलो आउँछ भने स्टप लस गर्नु भनेर भन्छ है त। सब इन्डेक्स वाइज हेरौँ के छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा हेर्नुहुन्छ भने पोजिटिभ छैन, एकदमै वेट गर्नुहोस्, वाच गर्नुहोस्, जबसम्म 7010 भन्दा माथि बस्दैन तबसम्म बाई नगर्नुहोस्। छ भने पनि लगभग भोलि नेगेटिभ हुन्छ भने स्टप लस गर्नुपर्ने हुनसक्छ। नन लाइफमा बढ्दो क्रममा रहेको छ, ट्रेन्ड लाइनलाई कि भत्काएको थियो होइन, त्यसपछि चाहिँ अहिले फेरि बन्ने प्रयास गरेको छ, 3 कारोबार दिन बढी पनि सकेको छ है त। तपाईँको टार्गेट भनेको लगभग लगभग 13,386 को मात्रै टार्गेट लिनु होला नन लाइफमा। लाइफमा आज पोजिटिभ भयो होइन, आज ब्रेकआउट गरेको छ लाइफ इन्सुरेन्सले। तपाईँले लाइफ इन्सुरेन्समा एग्रेसिभ भएर बाइकको लागि जान सक्नुहुने भयो। हायर हाई हायर लो, मैले त लाइफ इन्सुरेन्स तपाईँहरूलाई त मैले धेरै समयदेखि नै एकुमुलेसन एकुमुलेसन भनिरहेको छु होइन। केही कारोबार दिन करेक्सन आउँदै गर्छ भने पनि हामीले बाइङ अपर्च्युनिटीको हिसाबमा लिने भनेर भनेको थिएँ। अहिले चाहिँ लाइफ इन्सुरेन्स हत्तै बढिसकेका छन् कि अझै पनि बाइङको लागि चाहिँ छुटिसकेको छैन, बल्ल आज ब्रेकआउट भएको छ र भोलि पनि राम्रै क्यान्डल बन्नेवाला छ जस्तो लाग्छ मलाई। यो रेसिस्टेन्टको एरियामा लगभग 13,900 को एरिया चाहिँ एउटा रेसिस्टेन्टको एरिया हो, त्यो एरियालाई एकदमै वाच गर्नु होला। त्यो एरियालाई ब्रेकआउट गरे पछाडि छुटेका साथीहरूले लाइफ इन्सुरेन्समा बाइको लागि जान सक्नुहुन्छ, जसको टार्गेट 15,180 को टार्गेट चाहिँ बोकेर हिँड्न सक्नुहुन्छ। विकास ब्याङ्क यदि हेर्नुहुन्छ भनेदेखि विकास ब्याङ्कमा नेगेटिभ छ, पोजिटिभ छैन, ब्रेकआउट गरेर सस्टेन गर्न सकेन। म डेली टाइम फ्रेममा थिएँ। ब्याङ्किङमा हेर्नुहुन्छ भने आज केही नेगेटिभ आएको छ, हिजो पनि नेगेटिभ थियो भने पछाडि म डेली टाइम फ्रेममा छु। तपाईँले ब्याङ्कलाई यदि अहिले एकुमुलेसन गर्नुहुन्छ भने स्टप लस 1326 भन्दा बिलो आउँछ भने स्टप लस हुन्छ, त्योभन्दा माथि एकुमुलेसन जोन नै हो। फाइनेन्समा हेर्नुहुन्छ भने त्यति धेरै पोजिटिभ छैन, टार्गेट भनेको 3160 को टार्गेट हो, त्योभन्दा माथिको नराख्नु होला। हाइड्रो इन्डेक्समा हेर्नुहुन्छ भने आज केही नेगेटिभ भएको देख्न सकिन्छ र भोलि केही नेगेटिभ हुन्छ भने नन लाइफबाट निस्किएर अरू सेक्टरमा चाहिँ जाँदा उचित हुन्छ कि जस्तो चाहिँ यहाँबाट देखिन्छ। यो बुलिस अर्डर ब्लकको जोन हो होइन, यो एरियालाई ब्रेकडाउन गर्नु भएन, तपाईँले यो कुरालाई एकदमै बुझ्नु होला। हाइड्रो इन्डेक्स के छ त भन्दा स्ट्रङ सपोर्टमा छ, यो सपोर्ट भत्कायो भने एउटा करेक्सन आउनेवाला छ है त। यो थियो सेक्टर वाइज। त्यसरी आजको टर्नओभर कता कता खर्च भयो हेरौँ, कुन कुन ब्रोकरहरूले बाई लिस्ट सेल लिस्ट के केमा गए। 58को आज एग्रेसिभ बाई छ, लगभग 10%, 10.72% मार्केटको टर्नओभर ओगटेको ब्रोकरले आज 42 करोडको चाहिँ सेल गर्दाखेरि चाहिँ 49को बाई गरेको छ। आज 44को हेर्नुहुन्छ भने पनि सेल छ, 34को सेल छ, 49को बाई छ, 28को बाई छ, क्या बाई छ, 45को सेल छ, 42को पनि आज सेल रहेको छ, 6 नम्बर ब्रोकरको बाई छ, 57को सेल छ, 35को बाई छ, भनेपछि आधा जसो ब्रोकर सेल आधा जसो ब्रोकर बाईमा छ। 58 नम्बर ब्रोकरले भने विगतकै कारोबार दिनदेखि चाहिँ एकुमुलेसन गरिराखेको छ। आज एकुमुलेसन हुनेमा सिएलआई र एसआरएलआईमा तपाईँले एकदमै स्ट्रङली वाच गर्नु होला। यी दुई कम्पनीहरूलाई चाहिँ यसले एग्रेसिभ बाई गरेको छ, एएलआई सिएलआईलाई पनि बाई लिस्टमा राखेको छ। र सेल लिस्टमा हेर्नुहुन्छ भने एनआरआइसी, एनआरएन, पिएफएल कम्पनीहरू 58 नम्बर ब्रोकरबाट अलिकति बढी बिक्री भएको छ है त। तपाईँले बाई भएका कम्पनीहरूलाई सिएलआई र एसआरएलआई यिनी लाइफ इन्सुरेन्स हुन्, यिनी दुईवटा कम्पनीहरूलाई एकदमै वाच गर्नुहोला। आज लगभग सिएलआईलाई हेर्नुहुन्छ भने 71,000 किता होल्डिङ गरेको छ भने एसआरएलआई 66,000 किता चाहिँ 58 नम्बर ब्रोकरले के गरेको छ त भन्दा खरिद गरेको छ है त। सिएलआई र एसआरएलआईलाई हेरौँ, यसरी बाई लिस्टमा मात्रै देखिए होइन 58 नम्बर ब्रोकरको।
आज 58 नम्बर ब्रोकर र 49बाट बाई छ भने 8 नम्बर सेल चाहिँ 8 र 49बाट लगभग 6-7% मात्रै सेल रहेको छ। अर्को थियो सियालाई, आज 58 नम्बर ब्रोकरले 38% बाई गर्यो र यही ठाउँमा सेल हेर्नुहुन्छ भने 42ले 13% सेल गरेको छ। दुइटै एकुमुलेसन भइरहेका छन् है त। यी दुई कम्पनीहरूलाई तपाईँले एकदमै वाच गर्नुहोला। एसएस प्रोबाट आएका बाई सिग्नल छन् भने हामीहरूले तिनीहरूलाई एकपटक हेरौँ। सट्टममा एनएलजीमा बाई आएको छ होइन। एनएलजीमा हेर्नुहुन्छ भने टार्गेट 1288, स्टप लस 1014, एलटिपी 990मा छ र स्टप लस केही हिट भएको देख्न सकिन्छ। सिग्नल 1140मा आउँदाखेरि चाहिँ 990मा चाहिँ एलटिपी रहेको छ। यसमा सेल सिग्नल भ्यालिड भइसकेको छ है त। एनएमबीमा हेर्नुहुन्छ भने टार्गेट 272, स्टप लस 214। पिआरआइएनमा हेर्नुहुन्छ भने टार्गेट 1132, स्टप लस 892 र युएलबिएसएलमा हेर्नुहुन्छ भने टार्गेट 5480, स्टप लस 4316। यो थियो एसएस प्रोबाट आएका बाई सिग्नल। तपाईँहरूले केही कमेन्ट गर्नुभएको छ हिजोको भिडियोमा पनि, मैले कमेन्टहरूलाई पनि लिने प्रयास गर्छु। कमला रेग्मीले भन्नुहुन्छ एचपिपिएल हेरिदिनु भनेर। सेलको बाईको के हो तपाईँले खुलाउनु भएन, खुलाउनु भयो भने म तपाईँहरूलाई भन्न सजिलो हुन्छ। एचपिपिएल अहिले छ भने स्ट्रङली होल्ड है त। जबसम्म यो लोलाई तोड्दैन अथवा माथि बढ्दै गर्दाखेरि चाहिँ यसरी मार्केटले यो एरियालाई ब्रेकआउट गरेको छ होइन, यो एरियासम्म रिटेस्ट पनि भएको देखिन्छ र यसरी ब्रेकआउट भइरहँदाखेरि चाहिँ यो एरियामा गयो, फेरि यो एरियामा चाहिँ के भएको छ त भन्दा सम्म केही रिटेस्ट भएको छ भने अप्पर ब्रेकआउट र यो एरियालाई तोडेर फेरि जान सकिरहेको छैन। अब यो लोलाई नतोडेसम्म तपाईँले बिक्री गर्ने कुरा भएन। जुन एरिया भनेको 580 बिलो स्टप लस, त्योभन्दा माथि स्ट्रङली होल्ड। टार्गेट चाहिँ तपाईँले लगभग लगभग अहिलेको एरियाबाट हेर्नुहुन्छ भनेदेखि त टार्गेट कम्तीमा पनि 700को टार्गेट चाहिँ राख्नु होला है त हिमालय पावर पार्टनरलाई। हाथेको सेलिङ टार्गेट भन्नुहुन्छ। हाथवेलाई यदि हाथे सेलिङ टार्गेट यो एउटा राम्रो ठिकठाकै सेलिङ अथवा भनौँ न बियरिस अर्डर ब्लकको एरियामा गएर केही करेक्सन लिएको छ भने पछाडि तपाईँले अहिलेको एरियामा चाहिँ केही रिटेस्ट हुन आउनु स्वाभाविकै हो। 1490 बिलो आउँछ भने स्टप लस गर्न नभुल्नु होला है त। किन भन्दा यो एरियामा पहिला रेसिस्टेन्ट लिइरहेको थियो, म आवली टाइमफ्रेमबाट छु। यसरी यो एरियालाई हेर्नुहोस्, यो एरिया के हो त भन्दा पहिलाको रेसिस्टेन्ट हो, अहिलेको सपोर्ट है। तपाईँले आफैले आफ्नो तरिकाले पनि बुझ्नु होला। यसरी रेसिस्टेन्ट लिइरहेको ठाउँ, यसरी सपोर्ट लिइरहेको ठाउँ होइन। अब यो एरियामा आउनु पर्थ्यो तर आएन, यो एरियाबाट फर्क्यो भनेपछि यो एरियालाई ब्रेकआउट दिन्छ भने त लगभग लगभग मोटामोटी नै थियो। यसरी ब्रेकआउट, यो एरियासम्म सम रिटेस्ट, यसरी अप्पर ब्रेकआउट दिनेवाला छ। अहिलेको लागि होल्ड। टार्गेटको कुराकानी गर्नुहुन्छ भने लगभग लगभग कम्तीमा पनि 1630को टार्गेट चाहिँ हिट हुन्छ है त।
ना कोई आदमी
एमकेएससी सेलिङ टार्गेट,
फर्क है, आप लोग देख नहीं पाए। हाँ, वही हम सोच रहे हैं ना, तो आप लोग मान ही नहीं रहे हो। हाँ, वो तो नहीं मिलेगा ना।
एमकेएससीको माया खोलाको सेलिङ टार्गेट हेर्नुहुन्छ भने अहिले 622को एरियाभन्दा माथि जब ब्रेकआउट हुँदैन तबसम्म फ्रेस बाई गरिनँ र तपाईँले यदि बिक्री गरेर निस्किने हो भने 560 बिलो नआएसम्म चाहिँ तपाईँले होल्ड गर्नुहोस्, किनकि यो एरियामा एकुमुलेसन भएर फेरि बढ्ने चान्स पनि हुन्छ। यो एरियामा केही डिस्ट्रिब्युसन भएको भए लोवर ब्रेकआउट हुन्छ, एकुमुलेसन हो भने अप्पर ब्रेकआउट हुन्छ होइन। यसरी साइडवेज खेलिरहेको मार्केटमा तपाईँहरूले के गर्ने त भन्दाखेरि चाहिँ जतातिर ब्रेकआउट दिन्छ त्यतैतिर तपाईँले आफ्नो पोजिसनलाई सार्ने होइन। यसरी मार्केट बढ्दै गर्दाखेरि चाहिँ यो एरियामा आएर सपोर्ट लिइरहँदाखेरि यसरी अप्पर ब्रेकआउट हुन्छ भने तपाईँले बाइङको लागि जाने, अथवा यो एरियाबाट तल्लो एरियातिर लोवर ब्रेकआउट दिन्छ भने तपाईँ निस्किने है त। यस्तो स्ट्राटेजी बनाउनु भयो भने तपाईँलाई सजिलो हुन्छ। टार्गेट यो एरियालाई ब्रेक गऱ्यो भने 700सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ माया खोलामा है त।
एसजेएलआइसीको selling target. Surya Jyoti life wait, यो एरियामा केही एकुमुलेसन भएको देखिन्छ। तपाईँको टार्गेट कम्तीमा पनि लगभग लगभग 500को टार्गेट चाहिँ सहज एचिभ हुन्छ है त। कम्तीमा पनि तपाईँले यो एरियासम्म चाहिँ टार्गेट सेट गर्नु होला। र स्टप लस गर्ने हो भने तपाईँले 440 भन्दा बिलो नआएसम्म चाहिँ स्ट्रङली होल्ड, एक किता बिक्री गर्ने होइन। यस्तो लाइफ इन्सुरेन्समा मोमेन्टम आइरहँदाखेरि चाहिँ तपाईँले स्ट्रङली होल्ड गर्नुहोस्, टार्गेट यो एरिया लिनुहोस्। यो एरियामा पुग्दा बित्तिकै बिक्री गर्ने होइन, यो एरियामा यदि पुग्दै पुग्छ भने यो एरियाबाट चाहिँ यो एरियासम्म पुग्छ भनेदेखि पनि बिक्री गर्ने होइन, यो एरियासम्म वेट गर्ने हो। फेरि झर्दै गर्दाखेरि चाहिँ जति झर्नुपर्ने हो फिबोनाचीको 0.23 को एरिया लगाउने, त्यसपछि त्यो एरियाभन्दा बिलो आउँछ भने बल्ल बिक्री गरेर निस्किने हो, नत्र भने यो एरियालाई ब्रेकआउट गर्छ र यो एरियामा आउँछ भने चाहिँ तपाईँले फेरि पुनः बाईको लागि जान सक्नुहुन्छ, बिक्रीको लागि होइन है त। यस चाहिँ एलआइसीमा वेट एकदमै strongly hold. GLBSL buy or sell, तपाईँसँग छ कि छैन भन्ने कुरा हो। बाई अर सेल भन्नुहुन्छ। यस जिएलबिएसएल अप्पर ब्रेकआउट गर्यो आज इन्टरडेमा होइन, लगभग लगभग इन्टरडेमा ब्रेकआउट पनि गरेको थियो, तर माथि सस्टेन हुन सकेन। यो एरियाबाट एकदमै 3 दिनमै एकदमै उग्र किसिमले बढेको छ गुराँस लघुवित्त र 3100को एरियामा पुगेको छ है त। यो एरियातिर जो साथीहरूले सेल गर्नुभयो, यो एरियातिर बाई गर्नुभएको होला। यो एरियामा एकुमुलेसन देखिन्छ, डेली टाइम फ्रेममा पनि एकदमै लामो समयसम्म एकुमुलेसन भएको छ होइन। र अब रिटेस्ट हुन आउँदै गर्दाखेरि चाहिँ तपाईँले जबसम्म 2800को आसपास पाउनुहुन्न तबसम्म चाहिँ बाईको लागि नजानु होला। हुन त यो कम्पनी 2650सम्म आउने देखिन्छ, यो एरियामा आज माथि सस्टेन गरेन, यतातिर क्लोजिङ दिएको हुन्थ्यो भने ब्रेकआउट मानिन्थ्यो होइन। र अहिलेको एरियामा हेर्नुहुन्छ भनेदेखि बाईको लागि चाहिँ म सजेस्ट गरिनँ है त। छ भने सेलको लागि नै हेर्नु होला। अब अहिले अझैसम्म त वेट नै छ, सेल भइसकेको छैन। र जुन दिन 2800 बिलो आएर क्लोजिङ दिन्छ भने तपाईँले सेल पनि गर्नुपर्ने हुन्छ। अझैसम्म चाहिँ कुनै बाई सेलको चाहिँ पोजिसन लिने अवस्था भने देखिँदैन। यो एरियाबाट बढ्न थालेको हो होइन। यदि यो एरियामा सब बढ्दै गर्छ भनेदेखि चाहिँ आज भोलि 0.23 को एरियाभन्दा बिलो आउँछ भने तपाईँले स्टप लसलाई अथवा प्रफिट बुकलाई हेर्नु होला। भोलि पोजिटिभ हुँदै गर्छ भने चाहिँ फेरि होल्ड गर्नु होला। सप्तकोशी कति झर्ला? सप्तकोशीमा ट्रेड नगर्नु सर, भर्सक निस्किनु होला। सप्तकोशी विकास ब्याङ्क त्यति राम्रो अहिले पर्फर्मेन्स सर्ट टाइम फ्रेममा गरे पनि तपाईँको लगानी अलिकति धेरै जोखिममा पनि हुन सक्ने सम्भावना हुन्छ। सप्तकोशी विकास ब्याङ्कले अझैसम्म स्टप लस चाहिँ हिट गरिसकेको छैन र यो लोवर हाई कन्फर्मेसन हुनलाई भोलि नेगेटिभ हुँदै गर्छ भने लोवर हाई कन्फर्मेसन हुन्छ र तल्लो एरियासम्म आउने सम्भावना हुन्छ। त्यो भनेको 650, अहिले 1100को एरियामा छ, 650 आउला नआउला टेक्निकल्ली वाइज चाहिँ त्यही देखिन्छ। भोलिको कारोबार दिनमा केही नेगेटिभ हुन्छ र ठ्याक्कै पोइन्ट भन्नुहुन्छ भने 1100 बिलो आउँछ भने स्टप लस गरेरै बस्नु होला। सप्तकोशीमा त्यति धेरै माथि माथि गएर हामीहरूले लो क्याप कम्पनीहरूमा त्यति धेरै रिस्क चाहिँ त्यति लिनु हुँदैन कि। एसजिएससी श्वेतगङ्गा हो, श्वेतगङ्गा हाइड्रो पावर हेर्नुहुन्छ भने आज स्टप लस कन्फर्मेसन लगभग हिट भएको छ है त। तपाईँको बाइङको लागि हेर्नुभएको हो भने वेट 530 यो एरियामा तपाईँले बिक्रीको लागि पनि हेर्न सक्नुहुन्छ। यस्तो खालको कम्पनीहरू यो एरियासम्म केही साइडवेज खेलेर बसे होइन, यो एरियाभन्दा बिलो आए जब यसरी साइडवेज खेलिसके पछाडि लोवर ब्रेकआउट भएको देखियो भने पछाडि आज कन्फर्म भएको छ र पुल ब्याकमा भोलि 600को एरियातिर बिक्रीको लागि हेर्नु होला है त। एससीएससीमा म बाई भनिनँ। वरुण 505को बाई छ, स्टप लस गर्ने कि एभरेजिङ गर्ने? वरुण 500 भन्दा माथि चाहिँ हालेको ठिक भएन, 460-70तिर होला, 66। वेट स्टप लस आज हिट त भएको छ, भोलि कन्फर्मेसनको लागि चाहिँ भोलिको कारोबार दिनमा एकचोटि हेर्नुहोस्। स्टप लस यो एरियामा बुलिस डिमान्डिङ जोन जुन थियो, बुलिस अर्डर ब्लकको एरिया, त्यो एरियालाई आज चिरेर तल्लो एरियातिर आएको छ।
500 भन्दा माथि त हामीले बिक्रीको लागि नै हेर्नुपर्ने हुन्छ भनेर भनेको थिएँ यो प्यारलल च्यानल ब्रेक हुँदा बित्तिकै होइन। यसरी खस्दै गर्दाखेरि चाहिँ यो एरियामा सपोर्ट त लिएको थियो होइन, जुन सपोर्ट चाहिँ भ्यालिड भएन र लोवर ब्रेकआउट भएको छ। यदि घट्छ भने भोलि यो एरियासम्म यानि कि 470सम्म अथवा 65-70को एरियामा तपाईँले 70को एरिया पाउनुहुन्छ, त्यो एरियातिर बिक्री हेर्नु होला। भोलि यही एरियाबाट बढ्छ भने वेट, र भोलि केही खसेर बढ्ने प्रयास गर्छ भने चाहिँ तपाईँले स्टप लसलाई नै हेर्नु होला है। त यसरी घट्दै गर्दाखेरि चाहिँ यो सपोर्ट भत्काइरहँदाखेरि बिक्री गरेर स्टप लस गरेर नै राख्नु होला। वरुणमा 505 अलिकति माथि गएर बाई गर्नुभयो। एमडिबी थप्न मिल्छ कि मिल्दैन भन्नुहुन्छ, हेरौँ एमडिबीलाई। वेट, एमडिबी आज यो एरियाभन्दा बिलो आएर क्लोजिङ दिएको छ, म इएमए हटाइदिन्छु। तपाईँले यो एरिया कम्पनीलाई यदि बाईको लागि हेर्न खोज्नु भएको भने बाई भन्दा पनि तपाईँले यसमा एकपटक चाहिँ बिक्री गरेर निस्किनु भयो भने ठिक हुन्छ कि जस्तो यहाँबाट देखिन्छ। टेक्निकल्ली वाइज फ्रेस बाई यदि गर्न खोज्नु भएको भने त लगभग लगभग तल्लो एरिया, यसको स्टप लस त 690 बिलो हुन्छ यो एरियातिर बाई गरेका साथीहरूलाई होइन, अथवा यो एरियातिर बाई गरेका साथीहरूलाई प्रफिट बुक। पहिलाको यो एरिया के थियो त भन्दा यो एरियाबाट रेसिस्टेन्ट लिएको थियो, प्राइस बुक क्लोज पनि भएको थियो होइन। यो एरियामा हेर्दै गर्दाखेरि चाहिँ यसरी मार्केटले यो एरियामा रेसिस्टेन्ट लिएको छ, यो एरिया डब्लु प्याटर्न बनाएर यसरी बढेको देखिन्छ। अप्पर ब्रेकआउट सम रिटेस्ट, यसरी ब्रेकआउट गरेर यो एरियासम्म पुग्न सकेन, यो एरियाबाट नै फर्केको छ भने पछाडि तपाईँले फ्रेस बाईको लागि हेर्ने हो भनेदेखि जति बेलामा बाई गरे पनि 680 बिलो अथवा 682 बिलो आउँछ भने स्टप लस गरेर निस्किनु होला। यो जहाँबाट सपोर्ट लिएको थियो त्योभन्दा माथिबाट नै सपोर्ट लिनुपर्छ मार्केट बढेर जाने हो भने। एमडिबीमा एभरेजिङ यो प्राइसमा म भन्दिनँ, घट्दै गर्दाखेरि चाहिँ यो एरियातिर एभरेजिङ गरे पनि फेरि यो एरियाभन्दा बिलो आउँछ भने स्टप लस नै गर्नु होला। हामीले टेक्निकल्ली वाइज एभरेजिङ भन्दैनौँ, हामीले बाई गर्छौँ र सेल गर्छौँ है त। लङ टर्मलाई एभरेजिङ गर्ने हो र यो कम्पनीलाई लङ टर्ममा एभरेजिङ गर्न खोज्नु भएको भने वेट। एचआरएल कतिमा बेच्ने? एचआरएललाई त म वेट नै भनेको थिएँ, मैले हिजो कि अस्तिको भिडियोमा बताएको छु। जबसम्म यो रेड लाइनलाई ब्रेक गरेर यानि कि 908 बिलो आउँदैन तबसम्म चाहिँ हामीहरूले स्ट्रङली होल्ड नै गर्ने हो। यो एरियाभन्दा माथि नै गएर बसिराखेको छ भने पछाडि तपाईँले वेट गर्न सक्नुहुन्छ। खस्दै गर्दाखेरि चाहिँ लगभग लगभग 915, 20, 22को एरियातिर आउँछ भने बाईको लागि नै हेर्नु होला भनेर भनेको थिएँ। आजको एनालाइसिस पनि सेम नै हो है त। एसजीएससीले डुबाएको छ भन्नुहुन्छ, मैले अघि पनि भने एसजीएससीलाई यसरी लोवर ब्रेकआउट हुँदै गर्दाखेरि चाहिँ तपाईँले कुन प्राइसमा बाई गर्नुभयो, लगभग लगभग 630 32तिर बाई गर्नुभयो होला, 586तिर छ। स्टप लस हिट हुने कुरो स्वाभाविकै हो। ट्रेड लिइसके पछाडि कि त प्रफिट बुक हुन्छ कि त स्टप लस हिट हुन्छ, तपाईँको स्टप लस हिट भएको छ है त। त्यही भएर एकुमुलेसन भइराखेको कम्पनीमा छिर्नुभयो भने राम्रो हुन्छ। युपिसिएल त कहिले नि बढ्दैन कि क्या हो भन्नुहुन्छ। युपिसिएल अलिकति हाई क्याप कम्पनी हो, पहिलाको बुलमा राम्रो पर्फर्म गर्यो, एकदमै धेरै ट्रेड पनि गरियो 2021को बुलमा। र यो एउटा भोलिको कारोबार दिनमा नेगेटिभ बन्छ भने तपाईँले स्टप लसलाई हेर्नु होला। यो एरियाबाट बढ्ने सम्भावना उच्च रहन्छ, तर बढेन भने बिक्रीको लागि हेर्नु होला है त। नेगेटिभ बन्यो भने ब्रेकआउट हुन्छ। एमएचसिएल कम्पनी धेरै भन्नुभएको छ, ब्रोकर होल्डिङ, मलाई एउटा कम्पनी, मलाई तपाईँलाई एउटा कम्पनी एउटा कम्पनी गरिदिनु भयो भने म डेली सबै कमेन्ट लिन भ्याउँछु। एमएचसिएल भन्नुहुन्छ, म एमएचसिएललाई हेर्न चाहेँ। मोलुङ खोला हाइड्रो पावरले एउटा रेसिस्टेन्टको एरियामा गएर केही रेसिस्टेन्ट लिएको छ, तपाईँलाई फ्रेस बाई यदि गर्ने हो भनेदेखि 640 भन्दा माथि गएर क्लोजिङ दिनु पऱ्यो, त्यस पछाडि तपाईँले फ्रेस बाई गर्न सक्नुहुन्छ। र जतिमै बाई गर्नुभएको हो भने पनि 580 बिलो आउँछ भने स्टप लस गरेर बस्नु होला है त। यो एउटा रेसिस्टेन्ट जोन हो, रेसिस्टेन्टमा गएर रेसिस्टेन्ट लिइरहेको छ। अब यो एरियाबाट फेरि बढ्न थालेको हो होइन, बढ्दै गर्दाखेरि चाहिँ तपाईँले कम्तीमा पनि यो एरियासम्म त वेट गर्नुहोस् होइन, यो एरियासम्म वेट गर्नुहोस् 575को 76को एरियासम्म, त्यसभन्दा माथि छौन्जेल स्ट्रङली होल्ड, त्योभन्दा बिलो स्टप लस। अहिलेको लागि चाहिँ म बाई भनिनँ, फ्रेस बाई चाहिँ फ्रेस बाई जब भने तब चाहिँ 640 भन्दा माथि क्लोजिङ दिन्छ भने फ्रेस ब्रेकआउटमा बाईको लागि हेर्नु होला। ब्रोकर होल्डिङ भन्नुहुन्छ, ब्रोकर होल्डिङ मैले यो कम्पनीको हेरिहालेँ। यो सेप्टेम्बर 26बाट ब्रोकर होल्डिङ हेरौँ आजसम्मको। हाम्रो एमकेजेसी नै हो होइन, के अरे एमएचसिएल 1,25,000 कित्ता चाहिँ 1,25,000 कित्ता चाहिँ 65 नम्बर ब्रोकरको होल्डिङ देखिन्छ, त्यति धेरै होल्डिङ चाहिँ छैन। लो क्याप कम्पनी हो। 27 लाख कित्ता होल्डिङ, सरी 27 लाख कित्ता पब्लिक भने पछाडि यो कम्पनीलाई ब्रेकआउट नगरेसम्म बाई भनिन है त। न्यादी के देखिन्छ? न्यादी यो हाई अर्को हाई माथि गएर लगभग लगभग डबल टप जस्तै देखिन्छ होइन। यसो लङ्गर टाइम फ्रेममा म डेली टाइम फ्रेममै हेरिराखेको छु र यो एरियाभन्दा धेरै रिटेस्ट भइराख्दाखेरि चाहिँ यो कम्पनीलाई तपाईँले वाच गर्नुहोस्। भोलिको कारोबार दिनमा 670 बिलो आउँछ भने स्टप लस गरेर निस्किनु होला न्यादी हाइड्रो पावरमा। यो एरियाभन्दा माथिबाट डिमान्डिङ जोन आउँछ अथवा डिमान्डिङ जोन हो, यो एरियाबाट डिमान्ड हुन्छ अथवा साइडवेज खेल्छ भने वेट, यो एरियाभन्दा बिलो आउँछ भने स्टप लस है त। जुन भनेको 670 below stop loss. Fresh buy चाहिँ यदि गर्नुभएको छ यो प्राइसमा भने पनि त्यो प्राइसभन्दा तलतिर आउँछ भने स्टप लसलाई नै हेर्नु होला। सिएफसिएलको हेर्नु त सर भन्नुहुन्छ। सिएफसिएल यो एरियामा मैले सेल भनेको थिएँ, यो एरियाभन्दा माथि गएर सस्टेन गरिराखेको छैन र फिबोनाचीको लेभल यदि यो एरियाबाट तान्नुहुन्छ भने पनि 0.23लाई ब्रेक गरिसके पछाडि तपाईँले यो कम्पनीलाई बाईभन्दा पनि सेलको लागि नै हेर्न उचित ठान्छु है त। सिएफसिएलमा सिएफसिएल भइसक्यो, सिएफसिएल हामीले हेऱ्यौँ, न्यादी पनि हेऱ्यौँ, श्वेत गङ्गा पनि हामीले हेरिसक्यौँ, सिएफसिएललाई हेऱ्यौँ। आरएचपिएल 459, आरएचपिएलको यसरी लोवर ब्रेकआउट हुँदै गर्दाखेरि चाहिँ तपाईँलाई बाईको लागि चाहिँ म भनिनँ, यसरी सपोर्टहरू भत्काइराखेको छ र अझैसम्म बाई सेल गर्नुभएको छैन भने 412 एउटा राम्रो बुलिस अर्डर ब्लकको एरिया हो, यो एरियासम्म चाहिँ वेट गर्नु होला। यो एरियाभन्दा बिलो आउँछ भने स्टप लसलाई हेर्नुहोस् होइन, र फ्रेस बाई गर्नुहुन्छ भने पनि यो प्राइसमा गर्न सक्नुहुन्छ, तर यो एरियाभन्दा बिलोलाई स्टप लस राखेर नै हेर्नु होला। अहिले 422को एरियामा छ र 410को एरियाभन्दा बिलो आउँछ भने स्ट्रङली सेल गर्नु होला है त। रसुवागढीमा बाई गर्नुहुन्छ भने पनि तपाईँले भोलि घट्दै गर्दा बाई गर्नुहुन्छ भने पनि मैले भनि नै हालेँ। बिएफसी बेस्ट फाइनेन्स एउटा सामान्य सपोर्टको एरियामा आज टेको लागेको छ होइन, र यो कम्पनी 630 भोलि बस्छ अथवा 630 भन्दा बिलो आएर बस्छ भने स्ट्रङली स्टप लस गरेर नै बस्नु होला। बाई चाहिँ भनिनँ अहिलेको प्राइसमा, यो प्याटर्नमा म बाई चाहिँ भनिनँ, यो प्यारलल च्यानल पनि भत्केको छ होइन, र तलबाट यदि फिबोनासीको लेभल माथिसम्म तान्नुहुन्छ भने पनि 0.23लाई ब्रेक गरेको छ, 0.3को एरियातिर 0.5सम्म नै रिटेस्ट भयो भने पछाडि यो एरियाभन्दा नि बिलो आउँछ भने त स्टप लस गर्नुको विकल्प छैन। एसआरएललाई hold or sell, strongly buy, sell त भनिन, स्ट्रङली बाई। टार्गेट हेर्नुहुन्छ भने यो कम्पनीको टार्गेट कम्तीमा 480 पहिलो टार्गेट हो र दोस्रो टार्गेट कम्तीमा पनि तपाईँले 520को टार्गेट चाहिँ सहजै एचिभ हुनेवाला छ। स्ट्रङली होल्ड गर्नुहोस् र फ्रेस बाई हो भने भोलि करेक्सन हुँदै गर्दाखेरि चाहिँ तपाईँले आज भोल्युमले साथ दिएको छ, आरएसआई 72को एरियामा पुगेको छ, एमएससीबाट बाई छ। यो कम्पनीलाई बाई लिस्टमा नै राख्नु होला है त। सेल चाहिँ भनिनँ, सेल त ठ्याक्कै गर्दै नगर्नुहोस्। भोलि करेक्सन हुँदै गर्दाखेरि चाहिँ तल्लो प्राइसमा पाउनुहुन्छ, 445-50तिर पाउनुहुन्छ भने पनि गो फर बाई। यो कम्पनी बढी आउँछ भने 445भन्दा बिलो चाहिँ पाउन गाह्रो हुन्छ। एचआरएल त मैले भनि नै हालेँ माथिल्लो प्राइसमा वेट। लगभग आजका कमेन्टहरू यति नै थिए, सबै कमेन्टहरू मैले लिए जस्तो लाग्छ है त। आजको भिडियो लगभग लगभग यति नै गरौँ। तपाईँलाई कस्तो लाग्छ हाम्रो भिडियो, मनपर्छ भने हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, एउटा सब्सक्राइब चाहिँ अवश्य गरिदिनु होला है त। लगभग कमेन्टहरू लगभग लगभग यति नै छन् है त। हुन्छ, आजलाई यति नै गरौँ। हस् त, धन्यवाद, नमस्ते।